हेलो साथीहरू, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु र यो भिडियोमा हजुरहरूको लागि यो नेपालको प्रमुख तीनवटा नदीहरूको, जुन प्रमुख तीनवटा नदीहरू छन् पहिलो स्तरका नदीहरू, तिनीहरूको बारेमा एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। र यो भिडियो मार्फत हजुरहरूलाई यो तीनवटा नदीहरूको बहाव क्षमता, प्रमुख विशेषता, कुल लम्बाइ, कुल सिँचाइ, अनि त्यसपछि यिनीहरूको उपनाम, सहायक नदीहरू, सबभन्दा ठुलो सहायक नदी, सानो सहायक नदी र यिनीहरूको विद्युत उत्पादन क्षमता, त्यस्तै सम्पूर्ण डिटेलहरू हजुरहरूलाई यो भिडियो मार्फत सेयर गर्छु। सो यो भिडियो हजुरहरूलाई मनपर्छ भने यो भिडियोलाई लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल साथीहरू, अब हामीहरू यो भिडियो सुरु गरौँ। सर्वप्रथम हामीहरूले अब यसको कोसीको बारेमा अब कुरा गरौँ। हामीहरूले कोसीको बारेमा हामीहरू कुरा गर्दाखेरि कोसीको बहाव क्षेत्र कहाँबाट सुरु भएर कहाँसम्म यसको बहाव क्षेत्र रहेको छ। जस्तै पूर्वमा यहाँ भनेको छ, पूर्वमा कञ्चनजङ्घा हिमालदेखि पश्चिममा लङटङ हिमालसम्म चाहिँ यसको बहाव क्षेत्र चाहिँ फैलिएको, कञ्चनजङ्घा हिमालदेखि लङटङ हिमालसम्म यसको बहाव क्षेत्र चाहिँ फैलिएको रहेको छ। कञ्चनजङ्घा हाम्रो पूर्वमा जो कञ्चनजङ्घा छ 8000 भन्दा माथिको हिमाल, त्यो कञ्चनजङ्घा हिमालदेखि पश्चिममा यो लङटङ हिमाल जुन चाहिँ हाम्रो बागमती प्रदेशमा पर्छ त्यहाँसम्म चाहिँ यो फैलिएको छ। त्यस्तै अब यसको चाहिँ प्रमुख विशेषताको कुरा गर्ने हो भने यो नेपालको सबभन्दा ठुलो नदीको रूपमा चिनिन्छ। हामी कोशी नदीलाई नेपालको सबभन्दा ठुलो नदीको रूपमा चाहिँ चिनिन्छ। र यसको कुल लम्बाइको कुरा गर्ने हो भने यसको नेपालमा चाहिँ 152 किलोमिटर रहेको छ यसको नेपालमा पुरा लम्बाइ। अनि त्यसपछि भारत र चाइना दुइटैलाई जोड्ने हो भने 720 मिटर चाहिँ यसको किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ। त्यस्तै गरी यो नदी कोशी नदीको उपनामहरू दामोदर नदी, अनि त्यसपछि बिहारको दुख, अनि त्यसपछि बङ्गालको दुख भनेर यसको उपनामहरूले पनि यसलाई चिन्ने गरिन्छ। त्यस्तै यसका सहायक नदीहरू हेर्ने हो भने तमोर भयो, अनि त्यसपछि अरुण भयो, अनि त्यसपछि दुधकोशी भयो, अनि त्यसपछि लिखु भयो, अनि त्यसपछि तामाकोशी भयो, सुनकोशी भयो, इन्द्रावती भयो। यिनीहरू सातवटा चाहिँ यसको सहायक नदीहरू रहेको छन्। पूर्वमा, सबभन्दा पूर्वमा हाम्रो तमोर नदी रहेको छ। तमोर नदीबाट आएर अरुण नदी, त्यसपछि अरुणबाट दुधकोशी, लिखु, अनि त्यसपछि तामाकोशी, सुनकोशी, इन्द्रावती गरेर सातवटा चाहिँ रहेको छ। त्यस्तै यसको सबभन्दा ठुलो नदी, अनि सानो नदी र लामो नदी, सबभन्दा ठुलो नदीमा चाहिँ अरुण नदी रहेको छ र सबभन्दा सानोमा चाहिँ लिखु नदी रहेको छ र सबभन्दा लामो नदीमा पनि अरुण नदी नै रहेको छ। सबभन्दा ठुलो चाहिँ अरुण नदी भयो, सबभन्दा ठुलो, अनि त्यसपछि यो अरुण नदी चाहिँ हाम्रो सबभन्दा ठुलो नदी भयो, अनि त्यसपछि कोशी नदीको, अनि त्यसपछि सबभन्दा सानो चाहिँ लिखु भयो। त्यस्तै यसको बहाव क्षमताको कुरा गर्ने हो भने 1564 क्युबिक मिटर चाहिँ यसको बहाव क्षमता रहेको छ। अनि त्यसपछि यसको सिंचित क्षेत्रको यसले कति सिँचाइ योगदान पुर्याएको छ भने 33,000 वर्ग किलोमिटर सिँचाइ गर्नमा चाहिँ यो कोशी नदीले योगदान पुर्याएको छ। त्यस्तै यसको विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट चाहिँ यसले विद्युत उत्पादन गर्न सक्ने क्षमता चाहिँ कोशी नदीले राख्ने गर्छ। त्यस्तै अब हामीहरूले यस्तै गरी गण्डकी नदीको कुरा गर्दाखेरि गण्डकी नदीले हामीहरूले नारायणी नदी भनेर पनि चिनिन्छ। यता तराईमा आएर यसको नाम नारायणी नदी पनि हुन्छ। त्यस्तै यो गण्डकी नदी पूर्वमा लङटङ हिमालदेखि अनि त्यसपछि पश्चिममा चाहिँ धौलागिरी हिमालसम्म फैलिएको छ। पूर्वमा लङटङ हिमालदेखि पश्चिममा धौलागिरी हिमालसम्म जति पनि नदीहरू छन् सातवटा, त्यो सातवटा नदीको मिक्स भएर चाहिँ हाम्रो गण्डकी नदी बनेको छ। त्यस्तै यो चाहिँ यसको प्रमुख विशेषताको कुरा गर्ने हो भने नेपालको सबभन्दा गहिरो नदीको रूपमा चिनिन्छ। गण्डकी नदी नेपालको सबभन्दा गहिरो नदीको रूपमा चिनिन्छ। र यसको चाहिँ यसको कुल लम्बाइको कुरा गर्ने हो भने 338 किलोमिटर चाहिँ यसको पुरा लम्बाइ रहेको छ। अनि त्यसपछि यसको अर्को नाम चाहिँ उपनामहरू एउटा नारायणी नदी हो, अनि त्यसपछि हरिगङ्गा नदी भनेर चाहिँ हामीले चिन्न सकिन्छ। यसको प्रमुख सहायक नदीहरूको कुरा गर्ने हो भने त्रिशुली, अनि त्यसपछि बुढी गण्डकी, अनि त्यसपछि ददौरी, अनि त्यसपछि मस्याङ्दी, महादी, सेती गण्डकी, काली गण्डकी गरेर चाहिँ हामीहरूले सातवटा नदीहरू मिलेर चाहिँ हाम्रो यो गण्डकी नदी बनेको छ। र यसको सबभन्दा ठुलो नदीको कुरा गर्ने हो भने काली गण्डकी सबभन्दा ठुलो नदी हो र त्रिशुली चाहिँ सबभन्दा सानो नदी हो र सबभन्दा लामो नदी चाहिँ मस्याङ्दी हो यसको। त्यस्तै गरी यसको अब बहाव क्षमताको कुरा गर्ने हो भने 1713 क्युबिक मिटर प्रति सेकेन्ड चाहिँ यसको बहाव क्षमता रहेको छ। र यसको सिंचित क्षेत्र चाहिँ 26,000 चाहिँ वर्ग किलोमिटरमा फैलिएको छ, 26,000 वर्ग किलोमिटर फैलिएको छ। र यसले विद्युत उत्पादन गर्ने क्षमता चाहिँ यसको 21,000 मेगावाट रहेको छ। त्यस्तै गरी हामीहरूले कर्णाली नदीको कुरा गर्दाखेरि हामीहरूले कर्णाली नदी चाहिँ हाम्रो पूर्वमा धौलागिरी हिमालदेखि पश्चिममा चाहिँ हाम्रो व्यास ऋषि हिमालसम्म चाहिँ हाम्रो फैलिएको छ। र यो चाहिँ नेपालको सबभन्दा लामो नदी भनेर पनि हामीले कर्णाली नदी नै चिन्न सकिन्छ। त्यस्तै गरी यसको चाहिँ कुल लम्बाइको कुरा गर्ने हो भने 507 किलोमिटर चाहिँ यसको लम्बाइ रहेको छ। त्यही भएर सबभन्दा लामो नदी भनेर हामीहरूले कर्णाली नदीलाई चिन्न सकिन्छ। र यसको भारतमा गएपछि यसको नाम घाघरा नाम भनेर हामीहरूले यो नदीलाई चिन्न सकिन्छ। र यसको सहायक नदीहरूको कुरा गर्ने हो भने सेती, सानो भेरी, अनि त्यसपछि ठुलो भेरी, तिला, अनि मुगु कर्णाली, हुम्ला कर्णाली, अनि त्यसपछि बुढीगङ्गा, सेती गरी चाहिँ यसको सातवटा नदीहरू पनि रहेका छन्। र सबभन्दा ठुलो चाहिँ हुम्ला कर्णाली रहेको छ र सबभन्दा सानो चाहिँ तिला नदी रहेको छ। त्यस्तै गरी यसको चाहिँ बहाव क्षमताको कुरा गर्ने हो भने 1316 क्युबिक मिटर प्रति सेकेन्ड रहेको छ यसको बहाव क्षमता। र यसको चाहिँ सिंचित क्षेत्र चाहिँ 49,000 वर्ग किलोमिटर, सबभन्दा चाहिँ बढी सिँचाइमा प्रयोग भएको नदी चाहिँ हाम्रो कर्णाली नदी हो र 49,000 वर्ग किलोमिटर चाहिँ सिँचाइले नेपालमा सिँचाइमा योगदान पुर्याएको छ। त्यस्तै यसको कुल मेगा हामीले कति विद्युत उत्पादन गर्न सक्ने क्षमता छ भन्ने कुरा गर्ने हो भने यसको 32,000 मेगावाट चाहिँ हाम्रो सबभन्दा बढी चाहिँ विद्युत उत्पादन गर्ने क्षमता पनि कर्णाली नदीको नै रहेको छ। यसरी चाहिँ हामीले यो तिनवटा नदीलाई हामीले राम्रोसँग अध्ययन गर्ने हो भने, एक दुईचोटि हामीले राम्रोसँग अध्ययन गर्ने हो भने यसको सम्पूर्ण डिटेलहरू हामीहरूले आफ्नो माइन्डमा सेट गर्न सकिन्छ र इक्जामबाट एउटा न एउटा क्वेसन यसबाट आउँछ। सो यो भिडियो हजुरहरूले लास्टसम्म हेर्नुभयो भने पक्कै पनि हजुरहरूले यो सबै कुराहरू राम्रोसँग बुझ्न सक्नुहुन्छ र इक्जाममा अब आएको क्वेसनहरूबाट अब हजुरहरूले जवाब दिन सक्नुहुन्छ भन्दै यो भिडियो यहीँ फिनिस गर्छु। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.